पर्छ। यसलाई अगाडि बढाउने काम तपाईको हो। किनभने मैले भने, यो झण्डा बनिएकै तपाई र मेरो निम्ति हो। हो, योभन्दा पनि अगाडि झण्डा थियो होला पहाडमा, तर काम देखि यता पनि यो हरियो झण्डालाई थन्काएर विभिन्न प्रकारको झण्डा यो पहाडमा ठाडो पखाला लागेको भन्छु नि म जहिले पनि। र आजको आवश्यकता हो हरियो झण्डा। र यो हरियो झण्डालाई अगाडि बढाएर आफ्नो कर्तव्य पहाडको कुना कप्चा यो अंग्रेजी भाषामा अनुवाद गर्ने मैले जमर्को कसेको छु। अंग्रेजीमा पोख्त हुनुहुन्छ, मलाई याद छ। अहिले सुविधालाई मध्यनजर राखेर सानो जमर्को कसेको छु, त्यो हजुरहरूको निम्ति हो। जनआकांक्षा छ। तपाईहरुलाई त्यसै बिचमा भनेको होइन, हाम्रो नेतृत्वहरू हेर्नुहोस्, इमान्दार नेतृत्व छ हाम्रोमा, यसमा चाहिँ हामी गर्व गर्छौँ। सुभाष घिसिङ इमान्दार हुनुहुन्थ्यो। सुभाष घिसिङको समयमा यही पहाड।
जय गोर्खा सबैलाई। र विशेष यस प्रेस मिटद्वारा हजुरहरूलाई जानकारी दिन गइरहेछौँ कि सधैँ झैँ जसरी जीएनएलएफमा यस दार्जिलिङ पहाडका विभिन्न चिया कमान, विभिन्न क्षेत्रहरूबाट मानिसहरू निरन्तर रूपमा, दैनिक रूपमा जोडिन आइरहेछ र त्यही प्रसङ्गलाई निरन्तरता दिँदै आज लेबोङ भेल्ली, लेबोङ समष्टिबाट कम्तीमा पनि 150 जना, 150 भन्दा ज्यादा मात्रामा युवाहरू हामीसँग जोडिनु आयो। त्यस सँगसँगै प्यारेन्ट्स बडीबाट अन्य पदाधिकारीहरू पनि आउनुभएको थियो र आज आएर उहाँहरूले जीएनएलएफमा आफ्नो पूर्ण निष्ठा, जीएनएलएफको काम देखेर, हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको काम देखेर, श्रीमान मोहन घिसिङज्यूको काम देखेर उहाँहरू एउटा नयाँ आशा, नयाँ जोस लिएर जीएनएलएफ पार्टी जोइन गर्न आउनुभयो र हामी सबै मिलेर उहाँहरूलाई भव्यताको साथ स्वागत गरियो र उहाँहरूले अब आउने दिनहरूमा जीएनएलएफ पार्टीमा बसेर यस जातिको निम्ति, यस पहाडको निम्ति निश्चय नै केही गर्ने उहाँहरूले संकल्प लिएर जानुभयो र हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको विचारहरूलाई बुझेर उहाँहरूले त्यसलाई सिरोपर गरेर अब आफ्नो गाउँघरमा, आफ्नो भेगमा गएर यो जातिको निम्ति, जातिको उत्थानको निम्ति निस्वार्थ रूपमा काम गर्ने उहाँहरूले वचन दिनुभयो र यो भेगलाई हामी ब्रान्चको तर्फबाट धेरै धेरै शुभकामना दिँदै।